चाङहाई दुईजना चाइनिज म्यानहरूलाई भनिरहेको छ। करिब करिब 200 साल पूर्व यो स्टोरी लेखिएको हो 1894मा, मानौ 1694तिर एउटा स्पेन देशको ठुलो जहाज जुन फिलिपिन्सबाट समुद्री यात्रामा निस्केको थियो, फिर्ता आउने क्रममा त्यो जहाजको दुर्घटना भयो। त्यस जहाजमा टन्नै सुनहरू थिए। त्यो जहाज सुनका साथ समुद्रमा डुब्यो। करिब एक साल पहिले, स्टोरी लेखिएको 1894, 1893को टाइममा हाम्रो चाङहाईले यो इतिहासको बारेमा थाहा पाएको थियो र आफ्नो दिमाग, आफ्नो विवेक प्रयोग गरेर चाङहाई यो खजानाको खोजमा थियो र अन्तिममा पोहोर साल उसले यो स्पेनिस जहाजको खजानाको एक्ज्याक्ट प्लेस पत्ता लगायो। आफ्नो जीवनको पनि वास्ता नगरी रिस्क लिएर उसले समुद्रमा डाइभ हानी समुद्रबाट बिस्तारै बिस्तारै सुनका बारहरूलाई बाहिर झिक्यो। जम्मै सुनहरू एक ठाउँमा जम्मा गर्यो र यसै आइल्यान्डमा, जुन प्रशान्त महासागरको ट्रपिकल आइल्यान्ड थियो, त्यही आइल्यान्डमा कुनै एक निश्चित ठाउँमा गएर खाल्टो खनेर जम्मै सुनहरूलाई त्यहाँ लुकाइदियो। र उसले खजानालाई लुकाइसके पश्चात खजानाको सुरक्षाको विशेष केयर गरेको छ र त्यसपछि अन्तिममा एउटा राम्रो नक्सा बनाएर आफूसँगै राखेर त्यो ठाउँलाई छोडेको छ। त्यतिखेर उसले सुन लग्न सकेन किनकि ऊ एक्लै थियो र आज आफ्ना साथीहरूलाई सबै कुरा डिटेलमा भन्दैछ यो चाङहाई।